पुजारी बा, तपाईँको नाम भनिदिनु न।
म भीमोले। डिएस सरको बिहा यहाँ ल्याएर गर्नुपर्छ, पुजारी मै हुनुपर्छ है डिएस सर। पैसा खासै लाग्दैन, पैसा खासै लाग्दैन। आज भ्यालेन्टाइन हो, तर अब तपाईँले ल्याउनु भएको।
देशका विभिन्न ठाउँहरूमा यस्तै गुफाहरू अवलोकन गऱ्यौँ र ती गुफा र यो गुफाको तुलना गर्दाखेरि मलाई लाग्छ यो गुफा कुनै हिसाबले पनि कमी छैन।
फेरि पनि भित्री रूपमा हामीले डेभिड फल्स भन्ने पोखराको डेभिड फल्समा गएको थियौँ, त्योभन्दा राम्रो लाग्यो मलाई। हुन त आफ्नै रोल्पावासी भएर पनि हुनसक्छ, तर उसको सन्दर्भमा हेर्दाखेरि भित्री कुराहरू धेरै कुराहरू राम्रो लाग्यो र आकृतिहरू विभिन्न प्रकारका आकृतिहरू छन् ती।
यहाँभित्र गाईको खुट्टा जस्तो एउटा त्यो आकृति चाहिँ सबैभन्दा मलाई राम्रो लाग्यो र शिव पार्वती साथमा गणेशजीको पनि मूर्ति छ।
धुवा उम्रिन्छ होला, अर्को कुरा त्यो धुवाले आकृतिहरू मतलब रहेछ माथि भएकै।
भनेपछि तर मान्छे छैन नि। उ त्यहाँ थियो, तर यहाँ टिकट काट्ने होला। यो खै
तर यो ठाउँलाई एउटा मान्छे बसेर बनाउनु पर्ने नि।
अनि दिदी हाई, माधव दाई।
हेलो।
अनि
शिव पार्वती गुफा प्रवेशद्वार।
फोटो खिच्न मनाइ छ भन्ने
घन्टीगढी गाउँपालिकाको वडा नम्बर 7 गैरा भन्ने ठाउँमा छ यो।
जुत्ता खोल्नु पर्ने हो।
पहिला चाहिँ उ गरौँ, मजाले हेरौँ।
लगाउनै एक घन्टा लाग्छ, खोल्नै एक घन्टा।
जय शिव पार्वती,
जय शम्भु।
लाइन रहेछ यहाँ।
पहिला यस्तो थिएन।
यो चाहिँ शिव पार्वती गुफामा हामी भित्र प्रवेश गर्दैछौँ। हाम्रो नवीन सर मभन्दा अगाडि गइरहनु भएको छ।
हेलो। यो 2068 सालमा पत्ता लागेको गुफा हो। त्यसपछि यसको धार्मिक महत्त्व छ। शिव पार्वती विभिन्न आकृतिहरू छन् यहाँ।
अरू के छ सर, अरू विश्लेषण?
कति राम्रो रहेछ।
सबै कुरा मलाई थाहा छैन, म पनि यहाँको पर्यटकको रूपमा छु। यहाँ दैनिक धेरै मान्छेहरू आउँछन् भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ।
धन्यवाद सर।
म यति गुफामा हिँडेँ,
तल हो लाइट बनाएर रहेछ।
यो पोखरामा बिन्देवासी कि के रहेछ त? हो, त्यो पनि यस्तै यस्तै छ त्यो भन्दा।
डेभिड फल्स।
ऋषिमुनि।
कसरी बच्छ यहीँ छिरेको पहिले?
सर, के
ल एकछिन एकछिन पाउनु एकछिन। ल
के भएको?
स्टुडियोमा
कहाँबाट गर्ने भन्ने?
उहाँ अङ्कलसँग अब इन्टरभ्यू लिउँ बच्चासँग कुरा गर्नुहोस् होइन।
कस्तो खुट्टा बिजाउनु रहेछ हामी। अस्तिमा जेलमा फलाम खानीमा भित्रै छिरेर
क्यामेरा बचाउनुलाई।
तर क्यामेरा, अरू क्यामेरा लिएर लाइट बालेर खिच्नु पर्ने ठाउँ रहेछ यार।
सक्यो कि सक्यो न।
मिलन सर।
हजुर।
तपाईँको त्यो बड्डो क्यामेरा यार ल्याउनु पर्ने नि।
ल्याउनु पर्ने रहेछ के? क्लिन लगाउने हो र?
भयो।
यसो गरौँ न, तिन तिनजना आउँदै गर्दै गरौँ न, यहाँ अलिकति साँघुरो भयो होला।
म चाहिँ गएँ है।
शिव पार्वती।
यो राखिदिनु, म त सकिनँ, लोटी भयो फुटिहाल्छ।
सुरुमा आउँदाखेरि यहाँ लाइट नबाल्दाखेरि त्यहाँ डरलाग्दो हुन्छ होला नि, होइन?
मेन भन्दाखेरि यो गौमाता भन्छ।
म्याडम है,
मेन त शिव पार्वती।
पार्वतीले कपडा पनि लाउँदो रहेछ नि त।
त्यो के हो सर?
शिव र पार्वतीको बिचमा भीम। अब फोटो खिच्छ त्यहाँ।
आइ मरे मरे, खुट्टा बिज्यो।
के छ त्यहाँ?
यहाँ गाईको खुट्टा जस्तो देखिँदो रहेछ। यो कस्तो हो भने मान्छेले देखिरहेको चिजभन्दा नदेखेको चिज झनै हेर्न मन लाग्छ। जस्तै यहाँ यत्रो राम्रो देख्दा देख्दै यहाँ के रहेछ भन्ने आशा लाग्छ।
भित्र नि
तर यो समयमै संरक्षण गरेर राम्रो भयो। जुङ्गाको यिनी सब भाँचिया छन् कि यस्ता।
अनि
सब फालेर फोडेर फाले।
ए यो नत्र मान्छेहरूले भाँच्थ्यो होला होइन, माथि माथि यस्तो झुन्डेको।
ल हामी पनि हेर्छौँ है।
ल ल, पालो पालो।
नवीन सर खै कहाँ हुनुहुन्छ?
नवीन सर तल हुनुहुन्छ।
भित्र कति छ?
सिमेन्टेड गरेको छ होइन?
गइन्छ कि यसलाई?
यो जाने बाटो बुझ्यो भने हामी के गरौँ?
है बस्ने हो।
के गरौँला?
हामी अर्को बाटो निकालेर जान्छौँ होइन? त्यो पहिला बन्द गर नि त, त्यो बन्द गर अनि म अर्को निकाल्छु।
मैले त्यहाँ ताला लगाउँछु।
ल ल मारो सर, म छिरेँ।
हजुर।
म सक्दैन।
ल यतिकै झरौँ।
ल एकछिन यहाँ म भिडियो खिच्न।
यहाँनिर कहाँनिर के रे सर हामीले हेर्नु पर्ने?
यो उता देखिरहेछौँ नि त्यो।
हजुर।
गौमाता भन्ने जस्तो दृष्टि देखिरहेछौँ।
ए हो हो। मैले हल्का जुम गरेँ यतिखेर, तर कालो आयो, गाईको खुट्टा जस्तो देखिँदो रहेछ।
हजुर।
एकछिन सर।
दिदी पनि हो नि, लौ त।
हामीले यतिखेर चाहिँ यो भित्र गाईको खुट्टा जस्तो देख्न सक्छौँ।
मेरो ब्यागमा मोबाइल छ मेरो।
हेर्नुपर्ने यो हो कि मुरुले लेखमा गर्नुहुन्छ यार।
त्यही त यहाँ छुटेछ नि त झन्डै।
ल म्याडम।
लाइटहरू राख्दा मान्छेहरूले नै राख्यो होइन?
पक्का साँझ है। चुराको त्यो।
हेर्नै पर्ने ठाउँ छुटेछ नि त झन्डै।
पकड्नेमा त हिँडेको छु।
रोन्टी पनि जानुपर्ने क्या हामी?
रोटी त पोहोर गएको हामी त।
म त गएको छैन।
यहाँ हेर्न मन थियो कि मलाई चाहिँ।
सपोर्ट चाहियो भने म छु है, नखोलाल्नु होला।
एउटा फोटो खिचेँ, महेश सरले मलाई पक्राए जस्तो गरे।
अँ यहाँ सबै आउनेहरू खिच्नुहोस् त।
ल तपाईँ भिडियो गर्दै हुनुहुन्छ?
हजुर सर।
बुम लिनुपर्ने छ यहाँ।
यहीँबाट झर्न यति सजिलो, चढ्न कति गाह्रो।
क्यामेरा छुट्याएर गाह्रो झ्याउ हो नि त यार, हात क्या।
हेर्नु यो के हो?
ओहो।
म्याडम एकछिनमा आएँ।
हेर्नु खुट्टै जस्तो छ नवीन सर। ठ्याक्कै।
ओम हरि ओम शिव शिव
हामीले यतिखेर पुजारीको नाम सोध्न चाह्यौँ भने के होला?
म अब पुजारी यहाँ एकचोटि सँगसँगै।
खै खै खै। पुजारी बा तपाईँको नाम भनिदिनु न।
म भीमोले डिएस सरको बिहा यहाँ ल्याएर गर्नुपर्छ, पुजारी मै हुनुपर्छ है डिएस सर। पैसा खासै लाग्दैन, पैसा खासै लाग्दैन। आज भ्यालेन्टाइन हो, तर अब तपाईँले ल्याउनु
एकछिन यता लाइट बालौँ न मोबाइलको।
एउटा ग्रुप फोटो खिचौँ न है। यही भित्रै।
अँ खिचौँ त।
फेसबुकमा जस्ट ट्याग ठोकिदिनु बरु यही बेलामा।
ल ग्रुपमा फोटो खिचौँ।
दाइ यार आँखा अर्कै आउँछ यार।
ठिक छ ठिक छ। त्यो सर
सबै यतातिर बत्तीको साइडबाट।
ल फोटो खिचौँ मैले।
जोडेर खिच्यो हुन्छ बरु बाहिर निस्किने होला।
कस्तो आउँछ?
पत्रकार सरहरू माथि हेर्नु।
वाउ क्या दामी आयो यार।
नवीन सरको त्यहाँ खिच्दै गरे खिच्दौ न कहिले फेरि माथितिर।
हो क्या फोटो खिच्दै गरेर।
फोटो खिच्दै गरेर त्यहाँ
खिच्यो।
नमस्ते, मेरो नाम भीमबहादुर पुन। म यस शिव पार्वती गुफाको संरक्षक। यो हाम्रो जो शिव पार्वती गुफा रोल्पा 2068 सालको भदौ महिनामा चाहिँ पत्ता लागेका थिए। यो पत्ता लगाउने हाम्रो स्थानीयवासी दुईवटा भाइहरू हुनुहुन्थ्यो, जो भरत पुन र तिलक विक भन्ने। उहाँहरू वनपात गोठालो कहाँ आउनु भएको थियो त्यो भरि मलाई थाहा भएन। त्यो चमेराहरू हुन्छ नि, जो त्यो चमेराहरूभित्र गएको देखेर गयौँ भन्नुहुन्छ उहाँहरूले। त्यही समयमा आएर पत्ता लाग्नु भन्ने संजोग या के हो त्यो हामीलाई थाहा भएन।
कति उमेरको जति थिए?
तिनीहरू त्यो समयमा त्यही 10-11 वर्षको थिए। त्यसरी पत्ता लागे अनुसार यिनीहरू।
अनि त्यसपछि अब यो यसमा खास गरी के छ विशेषताहरू यो गुफाको?
यो विशेषता खासै हाम्रो अब यो प्रापौराणिक अब सबै प्राकृतिक मूर्तिहरू भएको हुनाले यसमा केही न केही अब शक्तिहरू अब यसमा विश्वास नराख्नेको लागि त खै के भनौँ होइन, यसमा हामीले जो आस्था राख्छौँ उहाँहरू हामीहरूको लागि चाहिँ केही न केही शक्तिहरू छ होला, केही पाउँछौँ होला भन्ने चाहिँ हाम्रो छ। यहाँ अब दैनिक बिहान आएर पूजापाठ गर्ने, यसको बाहिरको रेखदेख गर्ने, संरक्षण गर्ने जिम्मा चाहिँ यसको 13 सदस्यीय समिति छ। अहिले समितिहरूले मलाई जिम्मा दिनुभएको छ।
यहाँ के के आकृतिहरू छ यहाँ खास हेर्न लायक चिजहरू?
हजुर, हाम्रो यहाँका आकृतिहरू जस्तै हाम्रो मेन त यो शिव पार्वती देखिरहेका छौँ हाम्रो सामने, त्यसपछि गणेशजी, शिवलिङ्ग, शेषनागहरू, यस्तै यस्तै अब मूर्ति आकृतिहरू हामीले यहाँ पाउँछौँ। जो अघि देखियौँ गौमाता भन्छ, गाईका खुट्टाहरू भएको हो।
अहिले चाहिँ खास गरी यहाँ मान्छेहरू कति आउँछ दैनिक सङ्ख्यामा अथवा महिनामा यहाँहरूले विवरण राख्नु भएको छ, कहाँ कहाँबाट आउने गर्छन्?
हजुर, हाम्रो यहाँ यो प्रचार प्रसारको कमीले नै होला सायद, अब अहिलेसम्म खासै त्यति प्रचार प्रसार गर्न सकिरहेको छैन, गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो त्यत्रो अब टाढा टाढादेखि त आउनु भएको छैन। जस्तै छिमेकी जिल्लाहरू दाङ, प्युठान, यता रुकुम साइड भनौँ न, अब गर्मी याममा त्यही हो, यो नेपालगञ्ज, त्यो देउखुरी के के भन्छ नि, बाँके भोटे, त्यतातिरबाट आउनु भएको छ। र अब कति भन्ने कुरामा जस्तै हाम्रो यहाँ यो भर्खरै जाडो याम सिद्धियो गएर जाडो जस्तै पुसदेखि माघसम्म अलिक कमै हुन्छ, अनि फागुनदेखि जेठसम्म चाहिँ हाम्रो यहाँ त्यही हो दैनिक कतिखेर त्यो स्कुलदेखि भ्रमण आयो, भ्रमण टोलीहरू आयो भने 100-150 जना पनि हुन्छ। अनि त्यत्तिकै कति अब फाटफुट आउँदाखेरि 10-15 जना कम हुँदाखेरि 20-30 जना कहिले त्यस्तै छ। नियमित यति हुन्छ भन्ने त्यो चाहिँ छैन।
अनि यसको संरक्षणको लागि अहिलेसम्म के के प्रयासहरू भएका छन्, कता कताबाट बजेट के कति आएको छ?
हजुर, यसको संरक्षणको लागि चाहिँ अब जो अब हामीले बाहिर देखिरहेछौँ संरचनाहरू बनाउने, त्यो चाहिँ अब पहिला सबभन्दा पहिला चाहिँ यो पर्यटन कार्यालय भैरवादेखि सुरुवात भएको थियो 69देखि। त्यो वर्षेनी क्रमिक रूपले गर्दै आउँदा जो अहिले गाउँपालिकामा परिणत भइसकेपछि उताबाट त्यो बन्द भयो। गाउँपालिकाबाट अब थोरतिनो रकमहरू अब छुट्याउनु भएको हुन्छ। अब त्यसैले यहाँ थोरतिनो अब केही चिजहरू बनाउने गरिराखेका छौँ।
अब यो खास गरी कस्ता खालका मान्छेहरूले चाहिँ यो अलि रुचाउने गरेका छन्, उनीहरूले चाहिँ विश्वास गरेर के को लागि चाहिँ यहाँ हेर्न आउने गरेका छन्?
हजुर, त्यो त अब खै अब यस्तै अब यहाँ जस्तै दुई किसिमले आएको पाइयो। एक त यस्ता प्राकृतिक मूर्तिहरूमा केही अब शक्ति भए हामी केही पाउँछौँ कि भन्ने आस्था बोकेर आएको पाइयो। जस्तै फ्रुट फलफुलहरू सबै चिजहरू ल्याएर चढाउन यो देखिरहेछौँ, यी सबै उहाँहरूले नै चढाउनु भएको हो। अर्को टोली फेरि कसरी आउनु रहेछ भने के हो कस्तो हो घुमघाम रमाउने त्यसरी आएको पाइयो।
अब तपाईँहरूले खास गरी यो तपाईँहरू यसको संरक्षण समितिमा भए हुनाले तपाईँहरूले चाहिँ पर्यटकले भित्राउनको लागि यहाँ के शक्ति छ अथवा त्यो तपाईँले दाबी गर्ने खालको यो छ यस्तो छ भन्ने खालको त्यस्तो केही छैन?
हजुर, त्यस्तो खासै अब हामीले अब विश्वास राख्ने नै हो होइन। अब यो यस्तै हुन्छ भनेर भन्न चाहिँ मिल्ने नमिल्ने कुरा हो भयो। अब त्यसमा विश्वास राखेर हामीले मान्ने पुज्ने कुरा हो। त्यही नै हो।
कस्तो विश्वासहरू छ त यसो यहाँ आएर यो चाहिँ शिवलिङ्ग यस्तो पूजा गौमाताको छ होइन, त्योमा चाहिँ यसमा
हजुर
पूजा गरेपछि
पूजा गरिसकेपछि के मनोआकाङ्क्षा पुरा हुने अथवा के छ त्यस्तो खालको? जस्तै यस्तो पूजा गरेका छन् मान्छेहरूले लिएर चढाइरहेछन् होइन, त्यो त केही न केही आशले गरेका हुन्छ।
हजुर
त्यसमा चाहिँ तपाईँहरूले यो यहाँबाट यस्तो हुन्छ भन्ने खालको, जस्तै शिव गुफा जुङ्गारमा चाहिँ सन्तान नभएकाहरू सन्तान प्राप्ति हुन्छ भन्ने चाहिँ विश्वास छ एउटा, धेरैको भयो भने उनीहरू अभिलेख पनि राखेको छ कि यो आएको र यसरी चाहिँ बच्चा भयो भनेर उनीहरूले नामै टिपेर राखेको छ।
हजुर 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 ए हजुर।
त्यस्तो खालको तपाईँहरूको त्यस्तो केही विशेषता छ?
हाम्रो अहिलेसम्म मलाई यहाँ बस्दाको क्रमसम्म अरू त्यस्तो खासै भएन। एकजना यो दाङ अकबरे निवासी एकजना दिदी आउनुभएको थियो यहाँ पूजा गर्न, त्यस्तै केही पाउँछौँ कि भन्ने रूपले। उहाँले चाहिँ के भन्नुभयो भने, ल यहाँ चाहिँ शक्ति हामीले भएको पाए मैले जे जे सोचेको थिएँ त्यो कुराहरू सबै हामीलाई सम्पूर्ण भयो, फेरि पनि हामी आउँछौँ भन्ने चाहिँ उहाँको मुखबाट मैले सुनेको थिएँ।
महेन्द्र सर गर्नुभएको विषयमा
म्याडमले अब हल्का विश्लेषण गरिदिनु नि त, अगाडि अब
कसले सर?
महेन्द्र रोका पत्रकार, उहाँले चाहिँ समय समयमा पत्रिकाहरूमा लेख्ने
सबै अवलोकन गरेर गरौँला भन्ने कुरा गर्नुभएको थियो।
भित्र यहाँबाट यसो जाँदाखेरि शिव पार्वती
अहिले मुड चेन्ज भइसक्यो भन्नु होला।
शिक्षक होइन, शिक्षक
गुफा प्रवेशद्वार मलाई एकदम राम्रो लाग्यो मेरो व्यक्तिगत सन्दर्भमा। यहाँ चाहिँ लगानी पनि धेरै लगानी भएको रहेछ। हाम्रो संरक्षक ज्यूले भनेअनुसार, यो गुफा संरक्षणको समितिको संरक्षक ज्यू हुनुहुँदैछ, उहाँले भनेअनुसार यहाँको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर अहिलेसम्मको भित्री अवलोकन हेर्दाखेरि एकदमै राम्रो लाग्यो।
हो है।
मन प्रफुल्लित हुने वातावरण हुँदो रहेछ। धेरैभन्दा धेरै पर्यटकहरूले हेर्न सकुन् भन्ने एउटा उद्देश्य संरक्षण समितिको होला। फेरि पनि भित्री रूपमा हामीले डेभिड फल्स भन्ने पोखराको डेभिड फल्समा गएको थियौँ, त्योभन्दा राम्रो लाग्यो मलाई। हुन त आफ्नै रोल्पावासी भएर पनि हुनसक्छ, तर उसको सन्दर्भमा हेर्दाखेरि भित्री कुराहरू धेरै कुराहरू राम्रो लाग्यो र आकृतिहरू विभिन्न प्रकारका आकृतिहरू छन्, ती आकृतिहरू राम्रोसँग निहाल्न सक्यो भने धर्मकर्ममा विश्वास राख्ने व्यक्तिहरूले पनि विभिन्न आकृति देख्न सक्छन्, आफ्नो नजरिया हो।
ए
समग्रमा यो गुफाको भविष्य चाहिँ एकदमै उज्जवल छ भन्ने हामीलाई लाग्छ। प्रचार प्रसारको ओझेलमा नपरेर एकदमै प्रचार प्रसार हुन सके पर्यटकीय क्षेत्रको रूपमा यो एकदमै महत्त्वपूर्ण रहेको मेरो आफ्नो धारणा छ।
धन्यवाद, मलाई राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
त्यही त त्यहाँ
यो गुफासम्म आउन नपाउँदा अत्यन्त दुःखी थिएँ,
ढुङ्गो माटोले जन्माइदिनु पऱ्यो।
मैले सँगै हाल्दै छु नि त होइन र।
आउन पाएँ, तर मैले सोचेभन्दा धेरै राम्रो लाग्यो। मैले धेरै गुफाहरू, नेपालका धेरै गुफाहरू हेर्ने सौभाग्य पाइसकेकी छु। हेरेका मध्ये सबैभन्दा राम्रो, सोचेभन्दा धेरै उत्कृष्ट छ यहाँभित्र। अब यो चाहिँ अलिकति पर्यटन प्रवर्धनको लागि यसको चाहिँ संरक्षण हुन जरुरी छ भन्छु मैले। किन भन्दा रोल्पाको सबैभन्दा महत्त्वपूर्ण ठाउँ एउटा युद्धसँग जोडिएको रुन्टीगढी गाउँपालिकाभित्र यो गुफा छ र रुन्टीगढी गाउँपालिकाभित्र धेरै यस्ता पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्। त्यसै गरी युद्ध पर्यटनसँग पनि हामी रुन्टीगढी गाउँपालिकालाई जोडेर लग्न सक्छौँ होइन। त्यसैले गर्दा चाहिँ यसको सम्वर्धनमा एकदमै सरोकारवाला निकायको ध्यान जान जरुरी छ भन्छु मैले। यहाँभित्र गाईको खुट्टा जस्तो एउटा त्यो आकृति चाहिँ सबैभन्दा मलाई राम्रो लाग्यो र शिव पार्वती साथमा गणेशजीको पनि मूर्ति छ। अब मान्छे दुई किसिमका छन्, एक किसिमका आस्तिक र एक किसिमका नास्तिक। म आस्तिक पनि भएको हुनाले होला यहाँभित्र जाँदाखेरि एउटा प्रफुल्ल आफूलाई आनन्दको अनुभूति, अझै केही बेर बस्न पाए हुन्थ्यो भन्ने जस्तो मलाई लाग्यो। र भित्रको आकृतिसँगै बाहिर पनि प्राकृतिक हिसाबले एकदमै सुन्दर छ यो ठाउँ। एकदमै शीतल शान्त वातावरण पनि भएको हुनाले मैले चाहिँ पर्यटकहरूलाई म रोल्पाली भएको नाताले पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु, आउनुहोस्, एकपटक हेर्नुहोस् अनि यहाँबाट चाहिँ आफूलाई केही चाहिँ भ्रमणको रूपबाट पनि यहाँहरूले आफूलाई यहाँसम्म ल्याउन सक्नुहुन्छ भन्न चाहन्छु। र मलाई एउटा खट्किएको कुरा भनेको 30 रुपियाँ चाहिँ यहाँको शुल्क रहेछ, त्यो अत्यन्त कम शुल्क हो भन्ने मलाई लाग्छ। शुल्कमा चाहिँ अलिकति वृद्धि हुनपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। धन्यवाद।
यो खास गरी अहिले यहाँ मिडिया, राष्ट्रिय मिडिया सम्मेलन भयो, यसमा चाहिँ पर्यटन शान्ति र पर्यटन प्रवर्धनको लागि भनिएको छ। यहाँ चाहिँ यो चाहिँ पत्रकार महासङ्घको अध्यक्षको नाताले सहआयोजक महासङ्घ भएकाले अब यो यस्ता खालका यिनी चाहिँ यसको चाहिँ के गर्नुपर्छ, यहाँले आफै पनि अवलोकन गर्नुभयो, यसमा चाहिँ यहाँले कस्तो लाग्यो र मिडिया सम्मेलनले के भूमिका खेल्नुपर्छ र अरू स्थानीय तहले अब यो के गर्नुपर्छ जस्तो लाग्छ सर?
अब यो रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण स्थान हो भन्ने कुरा हामी सबैले सुनेकै हो। अहिले हामी चाहिँ पत्रकार महासङ्घ र यहाँको रुन्टीगढी गाउँपालिकाले आयोजना गरेर हामीले चाहिँ हिजो र आज होलेरी मिडिया सम्मेलन पनि गऱ्यौँ। राष्ट्रिय स्तरका चाहिँ पत्रकारहरूको उपस्थितिमा मिडिया सम्मेलन भयो। हाम्रो मिडिया सम्मेलनको एउटा मुख्य उद्देश्य के थियो भने रुन्टीगढी गाउँपालिका रोल्पा जिल्लाको पर्यटकीय हिसाबले एकदमै सम्भावना बोकेको गाउँपालिका हो भन्नेमा चाहिँ योभन्दा अगाडि पनि चर्चा हुने गर्थे र त्यो चर्चालाई हामी चाहिँ प्रमाणित गर्न चाहन्थ्यौँ कि देशभरिका पत्रकारहरूको उपस्थितिमा, देशका चाहिँ राष्ट्रिय स्तरका मिडियाहरूमा काम गर्ने पत्रकारहरूको उपस्थितिमा चाहिँ यो ठाउँ सम्भावित ठाउँ हो। यो चाहिँ रुन्टीगढी गाउँपालिका धार्मिक पर्यटनको हिसाबले, युद्ध पर्यटनको हिसाबले र पर्यटनको हिसाबले चाहिँ निकै महत्त्वपूर्ण ठाउँ छ। तथापि यो ठाउँको जुन हिसाबले प्रचार प्रसार हुनुपर्ने हो त्यो प्रचार प्रसार हुन सकेको छैन। त्यसकारण यहाँ चाहिँ देशभरिका पत्रकारहरूलाई चाहिँ जमघट गर्नुपर्छ भनेर हामीले मिडिया सम्मेलन आयोजना गऱ्यौँ र हामीले यो बिचमा 2 दिनको बिचमा चाहिँ यो गाउँपालिकाभित्रका धेरै स्थानहरूको चाहिँ अवलोकन गऱ्यौँ र यो अवलोकन गर्दाखेरि के महसुस भयो भने यो साँच्चै नै पर्यटनको हिसाबले चाहिँ रुन्टीगढी गाउँपालिकालाई समृद्ध बनाउनको लागि चाहिँ यसले आधार खेल्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
अब अहिले यो यहाँले हेर्नुभयो, यो हेरिसकेपछि थप अब यसलाई चाहिँ प्रवर्धन गर्नको लागि यहाँको भौतिक संरचनादेखि प्रचार प्रसारलाई चाहिँ अब के गर्नुपर्छ होला सम्बन्धित निकायले, यहाँले के देख्नुहुन्छ?
अब यस पूर्व पनि हामीले चाहिँ देशका विभिन्न ठाउँहरूमा यस्तै गुफाहरू अवलोकन गऱ्यौँ र ती गुफा र यो गुफाको तुलना गर्दाखेरि मलाई लाग्छ यो गुफा कुनै हिसाबले पनि कमी छैन, कमजोर छैन। यो ती गुफा जस्तै छ। खास गरी हामीले चाहिँ पोखरामा रहेको महेन्द्र गुफा हेर्ने गऱ्यौँ। त्यो महेन्द्र गुफाकै झल्को दिने खालको चाहिँ गुफा छ र यो गुफालाई महेन्द्र गुफाकै स्तरमा विकास गर्नको लागि चाहिँ यहाँको स्थानीय सरकारले थोरै लगानी गरेको छ। त्यो थोरै लगानीले चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन। यहाँ अरू धेरै लगानी गरेर यो क्षेत्रको व्यापक रूपमा चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने, प्रचार प्रसारको काम गर्ने र आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ यहाँ भित्राउने कामको लागि चाहिँ यहाँको स्थानीय सरकारको पहलमा प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हवस्, धन्यवाद सर। नमस्कार, म माधव कुमार ओली, पत्रकार। अहिले तपाईँ जलजला मिडिया युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।